शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
यी पाँचैवटा पद्धति मध्येमा अवगर उत्तर तर मध्यम मानिएका छन् राजन। सबैभन्दा पहिले गर मन्त्र जप भन्दा हवन उत्तम, होम भन्दा दान उत्तम, दान भन्दा तपस्या उत्तम, तपस्या भन्दा पनि विभिन्न आधारमा देवताको षोडशोपचारले गरेर पूजा गर्नाले त्यो आराधना उत्तम मानिएको छ। त्यही भएर के भनिएको छ भनिबक्सिन्छ भने शास्त्रमा अब हजुर हामीलाई यो प्रकारको कुरो पनि पुराणले गरेर उल्लेख गरिएको छ कि नेत्रयो शिरस रोगे तथा कुष्ठश्च शान्तये। आँखाको रोग, शिरको रोग, कुष्ठ रोग शान्ति गर्नको लागि सूर्यनारायणको पूजा गर्नु अनि गएर ब्राह्मण भोजन गराउनु। यसरी एक दिन, एक महिना, एक वर्ष, 3 वर्ष पूजा गर्नु। यसको आराधनाबाट राजा प्रारब्ध बलियो हुँदै गएमा मानिसका घर ज्वरो, कुष्ठ आदि गरेका रोग निको हुन्छ। तर जप गर्दा, तप गर्दा, हवन गर्दा ती बारका इष्ट देवता ती बार अनुसारको तिनीहरूले गएर फल दिने काम गर्छन्। अब सूर्यबारमा आदित्यबारका दिन अन्य देवता ब्राह्मणका लागि विशिष्ट विशिष्ट वस्तु दान अर्पण गर्नुपर्छ अनि गएर पाप शान्ति गर्नुपर्छ। सोमबारे च लक्ष्म्यादीनं सम्पदार्थ यजेत बुध अज्ञानेन तथा विप्रान सपत्नीकां च भोजयेत। अब गएर सोमबारका दिन सम्पत्ति प्राप्ति गर्नका लागि सोमबारका दिन लक्ष्मीको पूजा गरेर सपत्नीका भनेका जोडी ब्राह्मण ब्राह्मणीलाई लगेर हजुर हामीले घृत मिश्रित भनेको घिउद्वारा पाकिएका सामग्रीहरू भोजन गराउनु पर्छ सोमबारका दिन। अब त्यस्तै अब गएर पुत्र मित्र कलत्रादि पुष्टि भवति सर्वदा। रोग शान्तिका निमित्तमा मंगलबारका दिन भगवती कालिका आदि गरेको देवीहरूको आराधना गरेर त्यसै बेलामा मास मोगी रहरको दाल उत्तम उत्तम अन्न अर्पण गरेर ब्राह्मण भोजन गराउनु पर्दछ। बुधबारको दिन राजन दही सहित दही र अन्न अर्पण गरेर भगवान विष्णुको पूजा गर्नु पर्दछ। यसरी पूजा गर्नाले सधैँभरि पुत्र पत्नी आदि गरिएका परिवारको चाहिँ नि पुष्टि प्राप्ति हुन्छ। अब गएर आयुको कामना गर्ने मानिसले सावधानीपूर्वक बिहिबारका दिन जनै, वस्त्र, दुध, घिउ आदि अर्पण गरेर विभिन्न प्रकारका देवताको आराधना गर्ने गर्नुपर्दछ। भोगको कामना गर्ने मानिसले एकाग्र भएर शुक्रबारका दिन अब देवताहरूको गएर पूजा गर्नुपर्छ। ब्राह्मणहरूको तृप्तिका लागि मधुर मधुर भनेको मिठा मिठा चिजहरू विभिन्न प्रकारका रस अन्न प्रदान गर्नुपर्छ। अनि गएर नारीहरूको तृप्तिको लागि वस्त्रदान गर्नुपर्छ। अब गएर मानिसले अल्पमृत्यु आदि गरेका दोष नाश गर्नका लागि शनिबारका दिन रुद्र भनेको भगवान शिवको आराधना गर्नुपर्छ। त्यो दिन तिल होम तिलदान गरी ब्राह्मणलाई तिलान्न भोजन गराउनु पर्छ। यसरी देव पूजा गर्दछ भने त्यो व्यक्तिले सधैँभरि आरोग्यतालाई प्राप्ति गर्न सक्छ। कुनै प्रकारको दुःख र कष्ट उसले गएर भोग्नु पर्दैन भनेर पनि भगवान शिवले शिव पुराणमा गएर वर्णन गर्नुभएको छ राजन। अनि गएर हामीले गएर प्रत्येक बारै पछेमा गएर बारका देवता, तिनका इष्ट, तिनका स्वामी, तिनका मालिक, अनेक प्रकारले गरिकन पाँचवटा पद्धति नाम, हवन, दान, तपस्या, पूजा, यी पाँचवटा पद्धतिद्वारा भगवानलाई गएर हजुर हामीले गएर प्रसन्न गराउन सक्छौँ। अत्यन्तै प्रसन्न भएर भगवानले गएर ती जुन जुन बारमा हामीले जुन जुन देवता ती बारका स्वामी छन् तिनीहरूलाई त्यो प्रकारले आराधना गर्दै गयौँ, हामीले पूजा गर्दै गयौँ, हामीलाई आरोग्यता, पुष्टि, लक्ष्मी वृद्धि, रोग निवारण अनि शरीरमा गएर पुष्टि, व्याधिनाश, अकालको मृत्युको दोष यसरी निवारण गर्नेवाला ती बारमा हामीले यो प्रकारले व्रत र नियमलाई मान्दै जानुपर्छ, यसरी बताउनु भएको छ। अब हेरेश्वर हो देवानाम नित्य यजने विशेष यजने पिच स्नाने दाने जपे होमे ब्राह्मणाम च तर्पणे। मानिसहरूले यसरी सारा प्रकारले गरिकन विशिष्ट विशिष्ट वस्तुहरू दान गर्दै, भोजन गराउँदै अब यी कर्महरूलाई गर्दै गयो भने अत्यन्तै उत्तम फल प्राप्ति गर्ने काम गर्छन्। अब गएर सूर्यबार भनेको राजन आइतबारका दिन नित्य सधैँभरि देवयज्ञ, विशेष गरिकन देवयज्ञ, स्नान, दान, जप, होम, ब्राह्मण भोजन गराउँदा तिथि नक्षत्र योगमा ती देवताको पूजा गर्दा जगदीश्वर शिवले देश काल पात्र द्रव्य अनुसार साधकलाई आरोग्यता, त्यो व्यक्तिलाई एकदम आरोग्यता भगवानले प्रदान गर्ने काम गर्नुहुन्छ। शुभदा वशुभान्ते च जन्मक्षेषु च गृहे गृहे आरोग्यादि समृद्ध्यर्थमादित्य दिन ग्रहण यजेत। जसले गर शुभ कार्यको आरम्भमा, अन्त्य समयमा, अशुभ कार्यको अन्त्यमा, जन्म नक्षत्रमा उत्तम गृहस्थीले आयु आरोग्य आदि फल प्राप्तिका लागि सूर्य आदि नवग्रहको पूजा गर्नुपर्छ। देवताको आराधना गर्दा किसिम किसिमका हाम्रा ती अभिष्ट भनेका ती नराम्रा भावना, हाम्रा ती दुःख, ती कष्टहरू सबै जान्छन्। त्यही भएर ब्राह्मण, क्षेत्री, वैश्य मन्त्र उच्चारण गरेर देवताहरूको पूजा गर्नु पर्दछ। अनि गएर श्रद्धावान व्यक्तिहरूले तन्त्र विधि अनुसार पूजा गर्नु। यसरी शुभ फल चाहने मानिसहरूले सूर्य आदि गरेका सातै बारमा आफ्नो गच्छे अनुसार, आफूले सके अनुसार देवताहरूको सत्कर्म सधैँभरि गर्नु पर्दछ राजन। निर्धन मानिसले दरिद्र तपसा देवान यजे दाढ्यो धने नहि पुनश्चैव विधिं धर्मं कुरुते श्रद्धया सह। निर्धन व्यक्तिले राजन, जोसँग धन छैन, सम्पत्ति छैन, निर्धन व्यक्तिले तपस्या गरिकन भगवानलाई गएर खुसी पार्न पर्छ। हामीसँग धन छैन भने भगवानलाई गएर केले खुसी पार्ने त भन्दा राजन, अब गएर तपस्या गरेर पनि गएर भगवानलाई खुसी पार्नु पर्छ। हामीले जब तपस्या गर्छौँ भगवान खुसी हुनुहुन्छ। आज सम्पन्न मानिसले, धन हुने मानिसले, सम्पन्न व्यक्तिले धन खर्च गरेर देवता पूजा गर्न पर्दछ। उसले गएर ती माथि बताएका पाँचवटा पद्धति अँगालेर देवता पूजा गर्नु, पुण्य कर्म श्रद्धापूर्वकले गर्नु राजन। अनि गएर तिनले गएर स्वर्गको सुख भोगेर पृथ्वी तलमा जन्म लिन्छन्। यसरी गएर मानिसले गर छायाम जलाशय ब्रह्म प्रतिष्ठाम धर्म सञ्चयम।
के भनिएको छ भने अझ धन हुने मानिसले, सम्पत्ति हुने मानिसले के गर्ने त? बडा बडा ठुला ठुला वृक्षहरू रोप्ने, छायादार, जसले धेरै छाया दिन्छ, धेरै शीतलता दिन्छ, त्यस्ता प्रकारका वृक्ष लगेर रोप्नु पर्छ। अनि वृक्ष रोप्ने काम गर्ने, जलाशय बनाउने, कामवेदको प्रतिष्ठाका लागि विद्यालय बनाउने, मन्दिर बनाउने, राजन धार्मिक संस्था आदि बनाउने काम, धर्मको प्रचार प्रसारका लागि अनेक शाखा प्रशाखा खोलेर धर्मात्माको काम सबै प्रकारका भोग सिद्धिका लागि गर्नुपर्दछ। यसरी उत्तम उत्तम कर्म गर्दै जाँदा यो समयको परिपाक भएपछि त्यस्ता धनवानको हृदयमा ज्ञानको सिद्धि हुन्छ। यसरी बताउने काम गरिएको छ कि त्यही भएर हजुर हामीले धन छ, सम्पत्ति छ हजुर हामीलाई, तर धार्मिक काम गर्नको लागि हामीले ठाउँ भेटेका छैनौँ, केमा लगानी गर्ने त? पुराणले बतायो। के भन्छ? पुनश्च भोगान विधिवान भोक्ता भूमौ प्रजायते छायां जलाशय ब्रह्म प्रतिष्ठां धर्म सञ्चयं सर्वं च वितवान कुर्यात सदा भोग प्रसिद्धये कालाच पुण्यपाकेन ज्ञान सिद्धि प्रजायते य इमं शृणोत ध्यायत पठेत वा नरो दिव्य श्रवणस्य उपकर्ता च देवयज्ञ फलं लभेत। पुराणले यसरी शिव पुराणले बताएको छ, छायादार वृक्ष लगेर रोप्ने, जलाशय बनाउने, देवताको मन्दिर बनाउने, विद्यालय मन्दिर अनि त्यस्तै प्रकारले गरिकन सारा प्रकारले अनेकका शाखा प्रशाखा भोग सिद्धिका लागि यी कर्महरू गर्नुपर्छ। ती प्रकारका कर्म गर्ने मानिसको हृदयमा ज्ञानको सिद्धि जागेर आउँछ, सबैलाई कल्याण हुन्छ, सबैलाई भलाइ हुन्छ। हेर्नुहोस्, पुराणले पनि गरेर बताएको रहेछ, वृक्षारोपण गर्नु, पानी पुर्याउनु, धारो बनाउनु, विद्यालय बनाउनु, अनाथहरूलाई गएर नाथ एउटा संरक्षण गर्नु, भोकालाई खाना दिनु, तिर्खाकालाई पानी दिनु, त्यस्ताको हृदयमा गएर ज्ञान जागेर आउँछ। हेर्नुहोस्, आज कुनै भोको व्यक्ति बाटामा रोडमा छटपटाइरहेको छ, तर हजुर हामी मन्दिरमा गएर फलफुल लगेर प्रभुलाई अर्पण गर्ने भन्छौँ। मान्नुहोस्, हामी महायज्ञमा आउँदैछौँ, तर हामीले झोलाभरि फलफुल लिएर आयौँ, तर बाटामा प्रभु भोकले मर्न आँटे, खाना नपाएको धेरै दिन भयो, हजुरले गएर केही फलफुल ल्याउनु भएको रहेछ मेरो भगवान, हजुरले मलाई खाना दिनु भनेर माग्यो, तर हामी लगेर भगवानलाई अर्पण गर्ने भनेर त्यो भोको व्यक्तिलाई नदिकन भगवानलाई लगेर अर्पण गऱ्यौँ, तर प्रभु त्यहाँनिर गएर प्रसन्न हुनुहुन्न। भगवानले भन्नुभएको छ कि जसले भोकालाई खाना दियो म त्यहाँनिर गएर प्रसन्न हुन्छु, जसले तिर्खाकोलाई पानी दियो म त्यहाँनिर गएर प्रसन्न हुन्छु। राजन, जसले विद्यालय बनायो, विद्याको एउटा मन्दिर बनायो, विद्या मन्दिर, विद्या आलय, आलय भनेको घर, विद्या आर्जन गर्ने घर बनायो। आज त्यहाँनिर गएर हजारौँ बालबालिकाहरूले गएर राम्रो किसिमबाट विद्या आर्जन गर्न पाए, म त्यहाँनिर गएर प्रसन्न हुन्छु भगवानले गएर भन्नुभयो। त्यही भएर हजुर हामीले गर्न सक्छौँ, वृक्षारोपण गर्न सक्छौँ, अब आराम गर्ने विश्राम स्थल बनाउन सक्छौँ, अब त्यस्तै प्रकारले गरिकन विद्यालय बनाउन सक्छौँ, भवन निर्माण गर्न सक्छौँ, ज्यादै भोकाको व्यक्तिलाई भोजन गराउन सक्छौँ, ज्यादा तिर्खाको व्यक्तिलाई हामी जलदान गर्न सक्छौँ। यो प्रकारबाट धर्म त्यसरी नै हामीले प्राप्ति गर्नेछौँ राजन भनेर पनि अनेक प्रकारबाट राजन यसरी गरेर वर्णन गर्नुभएको छ राजा। हे ऋषेश्वर हो, त्यही भएर भन्नुभएको छ कि बारम्बार हजुर हामीले धर्मको लागि कुन प्रकारबाट अगाडि बढ्दा हुन्छ भन्दा यहाँनिर गएर शास्त्रले के भन्छ त भनेको छ नि, बनाऊ बाबु पाटी पौवा देव गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा देव गरिबलाई खान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान। यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा। दान र धर्म नगरिकन के लाने साथमा, दान र धर्म नगरिकन के लाने साथमा। शरीर पनि जली जान्छ ढली जान्छ जल्छ चितामाथि, शरीर पनि ढली जान्छ जल्छ चितामाथि, कोही पनि हुने छैन प्राणान्तको साथी, प्राणान्तको साथी। अन्तिम अवस्थामा गएर प्राण जाने बेलामा साथी कोही हुँदैन। जे कर्म गर्यौं त्यही कर्म अघि लाग्छ। हजुर हामीले जस्तो कर्म गरेका छौँ त्यही कर्मको फल भोग्नु पर्छ। त्यही भएर भगवानलाई हामीले मन्त्रद्वारा, हवनद्वारा, तपस्याद्वारा, यसरी पूजाका पद्धतिद्वारा हामीले अनेक प्रकारले सिद्ध गर्न सक्छौँ। त्यही भएर पुराणले अघि नै भन्यो, धन हुने मानिसले राजन भगवानको पूजा गरेर आराधना गरेर प्रभुलाई गएर खुसी पार्नु। धन नहुने मान्छेले गएर के गर्नु भने राजा मनद्वारा खुसी गर्नु र तपस्या गरेर भगवानलाई गएर खुसी पार्नु। हे मेरो भगवान, हे मेरो नारायण, हे मेरो हरि, हे मेरो परमात्मा, हजुरलाई गएर मेरो कोटी कोटी प्रणाम र दण्डवत भनेर त्यो भगवानलाई गएर हजुर हामीले गएर राजन तपस्याका माध्यमले पनि गएर भगवानलाई गएर प्रसन्न पार्न सक्दछौँ। जय बोलो शिव महापुराणको, कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको। हजुर एकचोटि सबैले भन्नुहोला राधे राधे, जय शम्भो, हर हर महादेव। हजुर राधे राधे। यसरी नै प्रभु भगवानलाई धन हुने मानिसले धन खर्च गर, नहुने मानिसले मन खर्च गर, तपस्या गर। सम्पत्ति छ दान गर, वृक्षारोपण गर, पानी नभएका ठाउँमा लगेर पानी पुर्याइदेऊ, विद्यालय नभएका ठाउँमा गएर विद्यालय खोल, विद्यालयका भवन निर्माण गर, भोक लाग्ने व्यक्तिका लागि खानाको लागि घाँसको व्यवस्था गर्नु, बाँसको व्यवस्था गर्नु। यी धर्मका माध्यम यसरी हुन्छन्। यही उद्देश्य लिएर, यही पुराणलाई आधार मानेर, यही शिव महापुराणको यो श्लोकलाई आधार मानेर हाम्रो मानव सेवा फाउन्डेसनले पनि यो यज्ञको आयोजना गर्नुभएको। हजुर हामीले त्यस्तो ठाउँ भेटेनौँ धर्म गर्नका लागि, दान गर्नका लागि ठाउँ भेटेनौँ, टाढा जानु नपरोस् भनेर हजुर हामीलाई हाम्रो यज्ञको सत्सङ्कल्पकर्ता यज्ञ सम्राट विजय कृष्णमूर्ति महाराजज्यूले यत्रो ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञ आयोजना गरिदिनु भयो। हजुर हामीलाई त यहाँ एउटा धर्मको वातावरण सहज र सजिलो तरिकाबाट होस्। हजुर हामीलाई दान गर्न मन छ तर कहाँ लगेर दिने भन्ने त्यस्तो दुविधा नरहोस् भन्नका लागि यस्तो प्रकारको एउटा यज्ञको आयोजना उहाँले गरिदिनु भयो। हजुर हामीले यो पुराणको यो श्लोकलाई आधार मानेर हेर्नुहोस् कि छायादार वृक्ष रोप्ने, जलाशय बनाउने, वेदको प्रतिष्ठाको लागि विद्यालय, मन्दिर, धार्मिक सङ्घ संस्था आदि बनाउने काम गर्ने राजन, अनि गएर धर्मको प्रचार प्रसार पनि गर्ने। यस्ता कर्म गर्दै जाँदा राजा समयको परिपूर्ति हुँदै गइसकेपछि धनवान मानिसको हृदयमा पनि गएर ज्ञानको वृद्धि जाग्दै जाग्दै जान्छ राजन। अनेक प्रकारले गरिकन ज्ञानका ज्योतिहरू फैलिँदै फैलिँदै जान्छ। यसै कारणबाट राजा अनि गएर उसले गएर यो श्रवण गर्नाले, पाठ गर्नाले देवयज्ञको फल प्राप्ति गर्ने काम गर्दछ।
त्यही भएर नि हजुर हामीले पनि यस्ता प्रकारको यज्ञमा सहभागी भएर सबैले जुटेर, फुटेर होइन जुटेर, सियो र धागो जस्तो भएर, जसरी सियोमा रहेको धागोले दुईटा भएको चिजलाई जोडेर एउटै पार्छ, एक ढिक्का हुन्छ। हजुर हामीले पनि गर त्यस्तै प्रकारबाट जुटेर यो मानव सेवा फाउन्डेसनले आयोजना गरेका यस्ता महायज्ञहरूलाई हजुर हामीले नै सफल पार्नुपर्छ र पारिदिनु हुनेछ भन्ने पनि आशा राख्छौँ हामी सबैजना। यो शिव महापुराणमा भन्दै जाँदा यो प्रसङ्ग आयो, त्यही भएर हजुर हामी पनि यो सत्कर्ममा गएर नछुटौँ, सबैजना जुटौँ भन्ने अभियानको साथबाट हामी अगाडि बढिरहेका छौँ। भन्नुहोस् जय बोलो कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो,
सबैले भनौँ राधे राधे, जय शम्भो, हर हर महादेव।
हे राधे।
अब हामी यसरी अब गएर त्यो प्रकारबाट राजन शिव महापुराणको चरित्रमा गएर राजा भन्नुहुन्छ, राजा हे सुतजी, हजुरले गएर अत्यन्तै उत्तम चरित्र बताउनु भयो राजा। अब गएर दान गर्नको लागि बारको महत्त्व र पूजाको महत्त्व अनि गएर दानको महत्त्व, विद्यालय निर्माण गर्नु त्यत्तिकै धर्म छ, वृक्ष रोप्न त्यत्तिकै धर्म छ। जसले 1000 भन्दा बढी वृक्ष रोप्यो भने उसले एउटा सन्तान भएसम्मको पुण्य प्राप्ति हुन्छ भनेर अरू पुराणले पनि गरेर उल्लेख गरिएको छ। वृक्षारोपणको त्यत्तिकै महत्त्व, विद्यालयको त्यत्तिकै महत्त्व, अब गएर धारा निर्माणको त्यत्तिकै महत्त्व, जलाशयको त्यत्तिकै महत्त्व छ भने राजा वेदलाई गएर पठन पाठन भोजनको त्यत्तिकै महत्त्व। अब गएर भन्नुहुन्छ राजा, हे प्रभु, हे सुतजी, देशादीन क्रमश ब्रूहि सुत सर्वार्थ वित्तम शुद्ध गृहम समाफलम देवयज्ञादि कर्मसो। हे ऋषिमुनिहरू, सुतजी भन्नुहुन्छ, देवयज्ञ आदि गरेको कर्म आफ्नो शुद्ध घरमा सामान्य फल प्राप्ति हुन्छ, तर अब गएर गौशालाको स्थानले, गाईको स्थानले हामीले घरमा गरेको भन्दा गौशालामा गएर गरेको पुण्य 10 गुणा अधिक फल प्रदान हुन्छ। जलाशयको तीरमा गरिने देवयज्ञ गौशालाको भन्दा 10 गुणा बढी फल प्राप्त हुन्छ। जुन ठाउँमा बेल, तुलसी, पिपलको वृक्ष, अब त्यो ठाउँमा जलाशय भन्दा पनि राजा 10 गुणा धेरै फल प्राप्त हुन्छ। आज तीर्थका भूमिमा बेल आदि गरेका वृक्षको ठाउँभन्दा 10 गुणा बढी फल प्राप्त हुन्छ। तीर्थ तट भन्दा पनि गर नदीको तटले 10 गुणा बढी फल प्राप्त हुन्छ। तीर्थ नदीको तट भन्दा पनि सप्तगङ्गा भनिने 7वटा नदीको तीर्थले 10 गुणा बढी फल प्राप्त हुन्छ। आज सप्तगङ्गा भन्नाले कुन कुन हुन् त भन्दा सप्तगङ्गामा गएर गङ्गा, गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरयू, नर्मदा नदीको सतहलाई गएर सप्तगङ्गा भनिन्छ राजा। आज सप्तगङ्गा तीर्थभन्दा समुद्रका तटले 10 गुणा बढी फल प्राप्त हुन्छ। यसरी आफ्नो मन प्रसन्न हुने ठाउँमा गएर देवयज्ञ गर्नुपर्छ। जुन ठाउँमा गएर देवयज्ञ गर्दा हाम्रो मन प्रसन्न हुन्छ त्यो ठाउँमा गएर देवयज्ञ गर्नुपर्छ राजन। जहाँ जाँदा जुन ठाउँमा गएर यज्ञ गर्दा आनन्द प्राप्ति हुन्छ त्यो ठाउँमा गएर हामीले गएर यज्ञ गर्न सक्छौँ।
अब गएर सुत नाम गरेका पौराणिक भन्नुहुन्छ, राजा हेरे सेसोरो, आज जसले त्रेतायुगे त्रिपादं च द्वापरार्धे सदा स्मृतं कलौ पादं त विज्ञेयं तत्पादनं ततुर्धके। अब गएर सत्ययुगमा गरिने यज्ञ दान आदि गरेको फल सर्वाधिक जति कर्म गरिन्छ त्यो पूर्ण पूर्ण प्राप्त हुन्छ। आज त्रेतामा गरेको 3 भाग प्राप्त हुन्छ, द्वापरमा गरेको 2 भाग मात्रै प्राप्त हुन्छ राजा। आज कलीमा चौथाइ मात्रै उपलब्ध हुन्छ। अब त्यही पनि गर राजा, अब गएर आधा कली बितेपछि त राजा एक चौथाइ पनि एक चतुर्थांश मात्रै हामीले गरेको कर्मको फल प्राप्ति गर्न सक्छौँ। कलीमा गएर हामीले गरेको कर्मको फल हामी 100मा 100 जम्मै पाउन सक्दैनौँ। सत्ययुगमा 100मा 100 पाउँथे, त्रेतामा गएर त्योभन्दा अब जुन प्रकारले गरिकन 3 भाग मात्रै प्राप्ति गरी अब गएर द्वापर युगमा गएर 2 भाग मात्रै प्राप्ति भयो, अहिले कलीमा गएर चौथाइ मात्रै प्राप्ति हुन्छ। अब त्यही पनि गएर आधा कली बितेपछि त राजा आधा चौथाइ मात्रै प्राप्ति हुन्छ राजन। त्यही भएर हामीले गरेको कर्मको फल किनभने पुरै प्राप्ति हुँदैन। किन त हेरेस स्वरो शुद्धात्मना शुद्ध दिने पुण्यम समफलम विदो तस्मात् दशगुणम गेम रवि संक्रमणे बुध। जसले शुद्ध आत्मा भएर राजा पवित्र दिनमा गएर पुण्य कर्म गर्दा ती साधारण मानिसहरू पवित्र दिनमा गरिने कर्म जति फल प्राप्त हुन्छ, तर त्योभन्दा धेरै फल संक्रान्तिका दिन पुण्य कर्म गर्दा त्योभन्दा बढी फल प्राप्ति हुन्छ। जस्तै सूर्य नारायण मेष राशिमा तुला राशिमा जाँदा गरिने कर्म शुभ कर्म त्योभन्दा दशौं गुणा बढी पुण्य फल प्राप्ति हुन्छ। अब त्यसपछिबाट राजा सूर्य नारायण दक्षिणायन र उत्तरायणमा प्रवेश गरेका बेलामा कर्म गर्यो भने दशौं गुणा बढी पुण्य फल प्राप्ति हुन्छ। शुभ कर्मबाट त्यसरी फल प्राप्ति गर्न सक्छौँ हामीले यसरी। अब चन्द्रग्रहणमा गरिने शुभ कर्म पाइने फलभन्दा धेरै पूर्ण फल सूर्य ग्रहणमा गर्दा पाइन्छ। सूर्य भनेका जगतका आत्मा हुन्, त्यसैले सूर्य नारायणलाई गएर सबैले गएर जगत रूप भनेर पूजा गरिन्छ। सूर्य नारायण भनेको जगतको रूप हो, सूर्य भनेका जगतका साक्षी हुन्। सूर्य नारायणले गएर आरोग्यता प्राप्ति गर्ने काम गर्नुहुन्छ, हाम्रो हृदय मण्डललाई गएर शुद्धकरण गर्ने काम गर्नुहुन्छ। सूर्यको ज्योति प्रकाश गरिकन राजन हामीलाई गएर कुनै प्रकारका रोग व्याधि लाग्न दिनुहुन्न। शरीरमा पर्ने ती दुःख कष्ट पीडालाई गएर सूर्य नारायणले गएर के गर्नुहुन्छ त भन्दा राजन हाम्रा जीवनमा गएर आरोग्यता प्राप्ति गराउने काम सूर्य नारायणले गर्नुहुन्छ। त्यही भएर सूर्य नारायणलाई गएर जगतको रूप भनिन्छ। अनि गएर सूर्यलाई गएर सूर्य आत्मा जगत तस्थुकस्थ भन्ने वैदिक मन्त्रले पनि गएर सूर्य नारायणको आराधना गरिन्छ। र जसले जन्मर्थे च व्रतान्ते च सूर्य रागोपमं विदु महतां सङ्घकालस कोट्यार्क ग्रहणं विदु। प्रभु नारायण आराम। जन्मर्क्ष आफू जन्मेको नक्षत्रको दिन र कुनै पनि व्रतको साङ्गेको दिन लगाएर सूर्य ग्रहण समान पुण्यदायक मानिन्छ राजा।
त्यही भएर यो कुरो याद गर्नु होला है। जन्मर्छे च व्रतान्ते च सूर्यागो पमम विदु। हामी जन्मेको नक्षत्रको दिन र हामीले जुनसुकै व्रत गर्छौं त्यो व्रतको साङ्गेको दिनलाई सूर्य ग्रहणमा दान गर्दा जति पुण्य प्राप्ति हुन्छ त्यति नै पुण्य हामीलाई हामी जन्मेको नक्षत्रका दिन दान गर्दा र हामीले गरेको व्रतको उद्यापन साङ्गतका दिन दान गर्दा त्यति नै पुण्य प्राप्ति हुन्छ।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।